नमस्ते साथीहरू, धरमपुर चोकदेखि अलिकति भित्र आज बुधबार बजार लाग्दो रहेछ। डेली बजार लाग्छ बुधबार बुधबार हो। कसरी छ काँक्रा? हजुर, ए 25 रुपियाँ केजी काँक्रा छ। तरकारी बजार अवलोकन गर्नुहोस् त, परिभ्रमण गराउँदैछु बुधबारेमा बजारै। आज के को प्रोग्राम रहेछ यहाँनिर? लिची लटरम्म फलेर हेर्नुहोस् त मित्रहरू, लिची अब जेठमा त पाक्छ यो लिची। हेर्नुहोस् त के प्रोग्राम रहेछ। जनता के पो छ, जनसङ्गीत अभियान भनेर छ। यहाँ व्यापारीहरू
धन्यवाद। कार्यक्रमका सञ्चालक हाम्रो पार्टीका प्रदेश कमिटिका उपाध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य तथा पूर्व कृषि मन्त्री बलमसिंह बर्मालीज्यू, पार्टीका केन्द्रीय सदस्य तथा झापा जिल्ला इन्चार्ज राजेश तामाङज्यू, पार्टी
पार्टीको प्रोग्राम रहेछ। खाजा खाँदै हुनुहुन्छ। खरबुजा कसरी पिस?
सयको दुईटा, सयको चारटा।
ए सस्तो रहेछ।
पार्टीका प्रदेश कमिटिका उपाध्यक्षज्यूहरू, पार्टी प्रदेशका सदस्यज्यूहरू,
म बजार घुमाउँदैछु है तपाईँहरूलाई।
जिल्ला कमिटिका संयोजक, नगर कमिटिका सम्पूर्ण पदाधिकारी साथीहरू, सम्मानित आदरणीय व्यक्तित्वहरूलाई
यो चाहिँ धरमपुर बजार है, बुधबार लाग्छ। साग कसरी दिदी?
मेरो व्यक्तिगत तर्फबाट तथा व्यवस्थापन समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु।
ए 50 रुपियाँ। यो 30 रुपियाँ मुठा।
हामी कम्युनिस्टहरू जसले यो देशमा गायनको क्षेत्रबाट, नृत्यको क्षेत्रबाट थुप्रै परिवर्तनहरू गर्नुभयो।
माछा डोको।
दिवस शताब्दीमा जन्मिएर देशको कुना कुनासम्म 47-48 सालदेखि र जनयुद्धको सुरुवात हुनुभन्दा अगाडि जनयुद्धलाई बुझाउने हिसाबबाट
म बजारमा परिक्रमा गर्दैछु, घुमाउँदैछु, तपाईँहरूलाई देखाउँदैछु यहाँ के के पाउँदो रहेछ।
कलाकारहरूले यो अभियानमा साथ दिनुभयो। यो जनसङ्गीत अभियान अन्तर्गत आज उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट सम्मान गर्न पाउँदा हामी आफै पनि खुसी भएका छौँ।
दालको परिकारहरू, हेर्नुहोस्,
यहाँ थुप्रै कलाकार साथीहरू हुनुहुन्थ्यो, थुप्रै अग्रजहरू हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो जनसंहार, भोजपुरमा जनसंहार घोषणा गर्दै गर्दा सिमली छायामा बसी भन्ने गीत गाउँदा गिरफ्तार हुनुभएका हाम्रा राम रसाइलीदेखि चाहिँ यो शरीर गयो साथीहरू भनेर गीत गाउने यहाँका गगन विष्ट, हामीलाई अगाडि बढाउने रवि
दोकानदार हुनुहुन्छ। लुगा के छ हौ? सन्चै हो? ओहो भाउजू नमस्ते। भाउजू पो हुनुहुँदो रहेछ। कतिखेर आउनुभएको? म त अहिले चिन्दैछु। सन्चै हुनुहुन्छ नि? होइन हौ, म यहाँ एकछिन आएको। ल ल भाउजू एकछिन भेटौँ ल।
दोकानै सर्लक्कै बोकेर ल्याउनु हुँदो रहेछ। गाह्रो होला त है ओसार्न पसार्न। व्यापार कस्तो छ त हजुरको?
मान्छे छैन भाइ, मान्छे छैन किन्ने
हजुर अहिले त हप्तै पछि लाग्छ है बुधबार बुधबार।
लाग्छ, बुधबार उता लाग्छ।
ए दमक पनि बुधबारै होइन?
बुधबार
अब यसलाई फेरि सिँगार्नु कति टाइम लाग्छ?
घन्टा लाग्छ नि, दुई घन्टा जति लाग्छ।
अनि सर्लक्कै फेरि बोकेर लानु कहाँ?
लानु।
मेलै मङ्गला के पो यसरी हट्टै पछि लानुहुन्छ
आज यहाँ भोलि दुधे, पर्सि भनेको उर्लाबारी जान्छ, अनि शुक्रबार भनेको शनिबार फेरि केर्खामा छ, यसरी दिनौँ घुमिरहन्छ।
दुधै? दिनौँ दिनौँ दैनिक व्यापार। भाडा कति लिन्छ एकचोटि बोकेको?
मेरो आफ्नै गाडी छ, गाडी लाने।
ए
पहिले पहिले त भाडा लान्थ्यो, अहिले चाहिँ आफ्नै गाडीले लाने।
ठिक छ ठिक छ, व्यापार राम्रै होला नि त।
होइन हौ, मान्छे छैन।
पानी पर्दा त गाह्रो होला है
यहाँ पानी पर्दा भित्रै बस्छ कुरो। यहाँ हालत छ नि यहाँनिर।
दोकानैभित्र।
यहाँ अहिले पानी नहुँदा यो जम्मै झेक्नु यहाँसम्म पुग्छ पानी, जम्मै भित्र बसार्नु पर्छ।
कति वर्ष भयो तपाईँले गर्न थाल्नुभएको यो व्यवसाय?
भयो 15-16 वर्ष, 15-16 वर्ष भयो।
घर चाहिँ कहाँ?
मेरो धरमपुर पाराबारी हो,
पाराबारी। ए पहाड चाहिँ कहाँ?
पार ताप्ले।
ताप्लेजुङ। के थरी हुनुहुन्छ?
म नेपाल।
नेपाल। नेपालले नेपालमै बसेर
बहिनीहरूलाई के दिउँ हौ
नेपालमै बसेर नेपालले गर्दै हुनुहुन्छ त्यसो भने व्यवसाय।
भाइ, के गर्नु हुन्छ
परदेश पनि जानुभयो?
पहिले गयो
कति कहाँ कुन ठाउँ बस्नुभयो?
मलेसिया बसेँ,
मलेसिया बस्नुभयो।
सबै छोरो छ बाहिर।
कति पुग्नुभयो?
म उमेर पुग्यो नि झन्डै 50 पुग्न आँटिहाल्यो।
ए
चेलीहरूलाई के दिउँ हौ, लैजाउँ है अलिअलि
लानु है लानु बहिनी, लानुहोस् राम्रा राम्रा।
ल्याएको छ नि। छैन यो अब अस्ति औँसीमा त अलिअलि व्यापार भयो कि अहिले छैन।
ए कपडा चाहिँ कहाँ दमकदेखि ल्याउनुहुन्छ कि उतैबाट इन्डियाबाटै?
दमकैबाट
म त एकछिन यहाँ प्रोग्राम हेर्न आएको अनि यता एकछिन निस्किएको।
ठिकै छ।
रमेश राई भन्ने चिन्नुहुन्छ? चर्चाबारी कि के भन्थ्यो, यहाँ कहाँ दोकान छ भन्थ्यो, मलाई भेटौँ कि भनेर आएको त।
कति काट्यो त्यो?
4 मिटर काटेँ। अब हिसाब किताब भरे के कसो गर्नु आफ्नो अस्तिदेखिको छ लफडा।
हिसाब त गर्नु पर्यो भाइ। यो के के कति कति काट्यो यो
त्यो मोटोले केही गरेन, मोटोले आफै दिन्छ यहाँको थान आफै ल्याइसक्यो उसले, आफै पैसा सैसा ल्याइसक्यो।
हिसाब? हाम्रो हिसाब त चाहिन्छ नि फेरि, हिसाब गोलमोल गर्नु पाइँदैन नि भाइ, कारबाही हुन्छ फेरि।
ओ त्यो अहिले लगेको कपडा त राम्रो छ है
त्यसो फरकको कपडा हो त्यो।
त्यो।
अहिले यहाँ जोफ्रीको नि
ए स्कुलको
के हो ठुल्दाइ, के दिउँ आज?
15 मिटर।
के 15 मिटर? 15 भनेको यहाँ त
अहिले त तपाईँहरूको बजार राम्रो होला है, स्कुलको टाइम भयो।
15 चाहियो है यो।
15 मिटर, 15 मिटरले 15 जनाकै सर्ट बन्यो बच्चाहरूको त धेर बन्छ होला, 20वटा बन्छ होला।
1 2
मसिनो मसिनो। अहिले यो सेतो कपडा कसरी?
कस्तो छ भाइ, 4
हाम्रो पालामा त 30 रुपियाँ मिटर लाइन्थ्यो,
6
अहिले 100 रुपियाँ भयो कि 150?
डेढ भयो, अलि डेढ भयो, 7, त्यस्तै 110 हो।
ए हाम्रा पालामा त 30-40 रुपियाँ
9, यो 9.5 हो, अरू योबाट थप्दा हुन्छ नि। 9.5 कि भोलि लाने एकैचोटि झ्याप्पै? त्यसै गर्नु भोलि ल्याइदिन्छ त भोटेले, यसो ठ्याक्कै 15 मिनट पुगेन नि त। ल त्यसमा कति के छ? यसबाट पुग्छ भाइ, योबाट पुग्छ
व्यापार। हाम्रा पालामा त दसैँ आउनु पर्थ्यो, दसैँमा स्कुलको ड्रेस सिलाइदिन्थे। एउटै कपडा होला, एउटै देखिँदैछ त।
त्यो डिफ्रेन्स होइन, एउटै हो, एउटै हो।
एउटै हो, यसबाट चाहिँ पुग्छ। अहिले तपाईँले केर कार्ड ल्याएको माल यही हो त, यही हो, यही थान काटिदिएको मैले।
दोकानमा छु म चाहिँ,
यो हेर्नु नि, यसले एउटै छ त, यो हेर्नु नि, एउटै छ त, यो चाहिँ।
पसले दाईहरूसँग गफ हुँदैछ है मेरो।